रे बा, म देखिनँ नि त, हतार हतार यस्तो मर्नु बेथा लागेको आमेलाई भन्दा साह्रो भएको थियो मलाई नि टोइलेट गर्नु। टोइलेटभित्र बसेको सर्प आमामा पुरा बिहानदेखि च्यापेर च्यापेर गु च्यापेर स्पिड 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 उडेर आएको। यहाँनिर आशिष लुङ्गाकोमा हक सान्नु पसेको, साह्रो गाह्रो अप्ठ्यारो पर्दै हो साथीभाइ चिन्नुपर्ने। यति साह्रो, यति गाह्रो, यति अप्ठ्यारो भएको त आमामामा, यति सन्चो भएको त फेरि सर्प भनेर बाहिरबाट कराइदियो। सर्प लु हेर्नु यहाँ कत्रो सर्प यहाँ। आमामा, भगवान्, हगनको बेलामा लगन भने जस्तै मर्नु र बाँच्नु पनि यस्तो मर्नु र बाँच्नु भयो त आमामा, लप्सन पछाडि नभएको भए नि म पुरै जता पाएँ त्यतै बस्थेँ म। कतिखेर त लुङ्गा गाउँ पुगेर हक सानो भइरहेको थियो मलाई। मन दाइ, सासूको छोरीले दर खाएको यता तर पऱ्यो क्या हौ। अन के साह्रो यस्तो भुँडी बटारेको क्या दाइ? बाफ रे बाफ, म देखिनँ नि दाइ, हतार हतार यस्तो मर्नु बेथा लागेको आमेलाई भन्दा साह्रो भएको थियो मलाई नि। यार।
अनि यो कस्तो करेट होइन हौ?
करेटै हो। ल साथीहरूले पनि यसो अब कमेन्ट गरिदिनु, यो कुन चाहिँ सर्प हो त यो? आम्मा, झन्डै मलाई ढुङ्गा यार।